हेलो फ्युचर साइन्टिस्ट एन्ड म्याथमेटिसियनहरू, welcome to BND Foundation. I hope सबै सन्चै छौ है। अब चाहिँ म कृष्ण उपाध्याय, बिएनडी फाउन्डेसनको मेम्बर है। सो अब हामी चाहिँ इन्डिसेस पार्ट टूतिर लागौँ। यो प्रोग्राम चाहिँ बिएनडी फाउन्डेसनले अर्गनाइज गरे हो र सपोर्ट चाहिँ वार्ता फाउन्डेसन र आइएमबी ब्याङ्क फाउन्डेसनले गरेको हो। अब हेर, इन्डेक्स ल फर पावर, यो पहिला म बुझाउँछु अनि न्युमेरिकल गर्ने। अब यहाँ हेर, मैले तल पनि गरिदिएको छु, यहाँनिर पनि हेर। इन्डेक्स ल फर पावरमा के हुन्छ भने यहाँ हेर, x to the power m bracket to the power n छ होइन, ब्राकेट पावरमा एन छ नि त। अनि यदि चाहिँ ब्राकेट हट्यो भनेपछि यो यता बाहिर भएको पावर छ नि एन, त्यो चाहिँ एमसँग मल्टिप्लाइड हुन्छ। त्यसपछि x to the power mn भन्छ, जसमा चाहिँ एक्स कहिले पनि जिरो हुन सक्दैन। बुझ्यौ नि? यहाँ हेर, तल मैले धेरै इक्जाम्पलहरू गराइदिएको छु। इक्जाम्पलमा x to the power m अनि ब्राकेटमा अनि टाइम्स के छ, ब्राकेटमा के छ त, पावरको टाइम्समा के छ, मतलब पावरसँग मल्टिप्लाइडमा के छ, ब्राकेट बाहिर के एन छ कि नै छ नि। जस्तै अब यसरी भन्न सक्छौ यसलाई तिमीले x to the power m अनि ब्राकेट अनि टु the power an छ, होल पावर के छ त एन छ नि त। एक्स टु the power एमको whole power के छ, एन छ होइन। तर जब हामीले यहाँ ब्राकेटलाई हटाउँछ नि, त्यसपछि चाहिँ यो एमसँग एन चाहिँ मल्टिप्लाइड हुन्छ। त्यसपछि के हुन्छ, x to the power mn हुन्छ, जसमा चाहिँ एक्स जेरोसँग कहिले पनि बराबर हुन सक्दैन। अब यता हेर, x to the power a square हो होल पावरमा के छ त, सी स्क्वायर छ। X to the power a स्क्वायरको whole पावरमा के छ, सी स्क्वायर छ कि नै छ है। अब यता हेर, x to the power a स्क्वायरको whole पावरमा सी स्क्वायर छ भने अब हामीले यो सी स्क्वायरलाई ब्राकेट हटाइसकेपछि ए स्क्वायरसँग मल्टिप्लाइड गर्नु पर्यो पावरमा है, फेरि पावरमा। अनि त्यसपछि के हुन्छ, x to the power a square c square हुन्छ, जसलाई हामीले x to the power AC को होल स्क्वायरको टर्ममा पनि लेख्न मिल्छ। जस्तै यो जो छ नि स्क्वायर टू, यसले यदि यहाँ एसँग मल्टिप्लाइड गर्छ भनेपछि ए को पावरमा जान्छ भनेपछि ए को पावरसँग मल्टिप्लाइड हुन्छ भने ए को पावरमा अहिले यसको पनि के यहाँ पावरको पावर गरिरहेको छु म, यसको पनि त पावरमा वान छ होइन, छ कि नै? यदि यो यसको पावरसँग मल्टिप्लाइड हुन्छ भने त यहाँ ए स्क्वायर भयो, तर यसको सीको पावरमा पनि वान छ, यससँग मल्टिप्लाइड हुन्छ भने के भयो त, सी स्क्वायर भयो है। अब यहाँ हेर, मैले कन्सट्यान्टको पनि लगाएको छु र टू टु the power टूको होल पावरमा कति छ त, वान छ होइन। टूको पावर टूको होल पावरमा वान छ। यदि यो ब्राकेट हट्यो भने त्यो होल पावर पनि त्यो पावरमा टू छ नि त्योसँगै मल्टिप्लाइड हुन्छ। त्यसपछि के हुन्छ, two to the power two times one हुन्छ, जसलाई भनिन्छ two to the power two भनिन्छ है। Two to the power two भनेको कति हो, फोर होइन र, फोर हो नि। अनि यहाँ पनि हेर, टू टु the power थ्रीको होल पावरमा टू छ भनेपछि यो के हो त, यो यदि ब्राकेट हट्यो भनेपछि यो बाहिर भएको टू छ नि जो पावरमा होल पावरमा भएको, त्यो पनि यो भित्रको पावरसँग मल्टिप्लाइड गर्छ, यसले योसँग मल्टिप्लाइड गर्छ। अनि त्यसपछि के भयो त, थ्री टू चाहिँ कति हुन्छ, सिक्स हुन्छ नि त। टूको पावरमा सिक्स बच्यो, टूको पावरमा सिक्स भनेको 64 हो। अब हेर, index law for power of product and कोसेन्टमा जाऊँ। पावर अफ प्रोडक्ट भनेको छ, प्रोडक्टहरूको पावर भन्न खोजेको छ। यो यस्तो हुन्छ हेर, अब मैले तिमीलाई यहाँनिर एक्स पनि दिएँ, वाइ पनि दिएँ, अनि त्यसको पावरमा बी दिएँ भनेपछि यदि तिमी चाहिँ यसलाई अब सिङ्गल युनिटको पावरको रूपमा लेख्न चाहन्छौ भने कसरी लेख्छौ त, टुक्र्याउनु पर्यो नि। यो बी छ नि, यो त यो एक्सको पनि पावर हो, र यो वाइको पनि पावर हो। यो बी कसको कसको पावर हो? एक्सको पनि पावर हो र वाइको पनि पावर हो के। अब हेर, केही छैन भने एक्सको पावरमा वान छ, यहाँ वाइको पावरमा पनि वान छ। यस्तो भएपछि एक्सको पावरमा के भयो त? वान इन्टु बी कति हुन्छ? बी। अनि वाइको पावरमा पनि वान इन्टु बी कति हुन्छ? बी। तर यो केसमा के जिरो हुन पाइँदैन? X is also not equal to zero and y is also not equal to zero। Y पनि जिरोसँग बराबर हुन पाइएन र एक्स पनि जिरोसँग बराबर हुन पाइएन। यदि जिरोसँग बराबर भयो भने के हुन्छ त? जेरो नै भइहाल्छ होल कम्पोनेन्ट। त्यसैले अनि यो रुल लागू हुन सक्दैन। अब हेर, जेरोको पावरमा बी इन्टु जेरोको पावरमा बी भनेको के हो त? जेरो नै हो नि त। यो रुल लागू हुन पायो? पाएन नि त है। त्यसैले भनेको हो एक्स र वाइमा जेरो हुन पाएन भनेर। अब यस्तै क्वेसनहरू अरू पनि दिन्छु म तिमीलाई। जस्तै अब यहाँनिर मैले एउटा क्वेसन यस्तो दिन्छु, हेर। एक्स टु the वाइको पावरमा a square minus b square गरिदियो भने के हुन्छ भनेर सेम टु सेम यही प्रोसेस लगाउने। यिनीहरूलाई खासमा ब्राकेट हटाउने र कसको पावर कति हो त्यो तिनीहरूलाई बाँडिदिने हो कि पावर। अब यसको पावरमा पनि वान छ, यसको पावरमा पनि वान छ। यो त एक्स टाइम्स वाइको होल पावरमा a square minus b square भन्यो हो नि त। यो के भन्यो त? एक्स टाइम्स वाइको होल पावरमा a square minus b square भन्यो हो नि त। भने अब यो पावर त यसको, यो एक्सको पनि हो, यो वाइको पनि हो र यो एक्सको पनि हो क्या। यस्तो भएपछि यता हेर, x to the power a square minus b square times y to the power a square minus b square हुन्छ। यसमा पनि केस के होला त? कन्डिसन के होला? एक्स पनि जिरो हुन पाएन र वाइ पनि जेरो हुन पाएन। अब पावर अफ कोसेन्टकोमा जाऊँ है, index law for power of कोसेन्टमा जाऊँ। यो पनि सिमिलर नै हो। बुझेको छ कि नै भन त, बुझेको कि नै? बुझेको छैनौ भने सोध है मलाई, कमेन्ट बक्समा लेखिदिने ट्याक्कै। अब पावर अफ कोसेन्टमा, पावर अफ कोसेन्ट, कोसेन्टको पावर गइदिउँ गइदिउँ, हामी स्याट्टै जाने है पावर अफ कोसेन्टमा। अब यता हेर, यता हेर, हेरिदेऊ त है। अब मैले तिमीलाई यस्तो दिएँ, एक्स डिभाइडेड बाई वाई को होल पावरमा कति दिउँ त? अब म चाहिँ सी दिएँ है। भनेपछि यो सी त यो एक्सको पावर पनि होला र यो वाइको पावर पनि होला। यो सी कसको कसको पावर होला? एक्सको पावर पनि होला र वाइको पावर पनि होला, हो कि नै? हो नि। त्यसपछि यता हेर, एक्सको पावरमा सी, यसलाई यदि हामीले सेपरेट गर्दैछौँ, ब्राकेट हटाउँदैछौँ भने त हामीले यो सी त एक्सको पावर पनि हो, वाइको पावर पनि हो, दुवैको पावरमा राखिदिने। एक्सको पावरमा सी अनि वाइको पावरमा सी, यतिसम्म गरेपछि पुग्यो। तर यसमा केस के होला? Condition where x is not equal to zero, y is also not equal to zero, जहाँ चाहिँ एक्स पनि जिरो बराबर हुन पाएन र वाइ पनि जिरो बराबर हुन पाएन। अब अर्को लतिर जाऊँ, ल अफ जेरो इन्डेक्स। त सबभन्दा इजी है। अब जाऊँ ल अफ जेरो इन्डेक्सतिर। ल अफ जेरो इन्डेक्सतिर है। अब गइहालौँ। जस्तै मैले तिमीलाई एउटा क्वेसन दिएँ, y to the power zero हुन्छ भने भ्यालु के हुन्छ? यो नै हो क्या जिरो इन्डेक्सको ल, यो नै हो जिरो इन्डेक्सको ल। हेर, जुन दुनियाँको जुनसुकै नम्बरको पावरमा पनि जिरो हुन्छ भने भ्यालु कति हुन्छ? वान। दुनियाँको जुनसुकै नम्बरको पावरमा पनि जिरो हुन्छ भने भ्यालु कति हुन्छ? वान है, वान।
दुनियाँको जुनसुकै नम्बरको पावरमा पनि जेरो हुन्छ भने भ्यालु कति? वान। याद गरिराख्ने, y to the power zero is equal to कति? वान हुन्छ है, वान। अब यहाँनिर वाइको ठाउँमा मैले यहाँ लेखेँ a plus b plus c को पावरमा जेरो कति हुन्छ? वान। केही नहेर्ने तिमीहरूले, अरू a plus b plus c होस्, a square minus b square होस्, अनि थाउजन्ड होस्, करोड होस्, केही नहेर्ने, यहाँ पावरमा कति छ त्यो हेर्ने। यदि पावरमा जेरो छ भने वान, त्यो हो क्या। यो जेरो इन्डेक्स भनेपछि अर्को एउटा ल छ जस्तो लाग्यो मलाई है, छ अर्को ल। मिनिङ अफ नेगेटिभ इन्डेक्स, यो पनि इजी नै छ। अब म यहाँ गराइहाल्छु, अनि त्यसपछि त गइहाल्ने एक्सर्साइजतिर। अब हेर meaning of negative index, meaning of के? Negative index, meaning of negative index. अब यता हेर, जस्तै तिमीलाई एउटा क्वेसनमा चाहिँ क्यु वान लेखिदिएँ है मैले, x to the power minus c दिइदिएको छ भनेपछि तिमी यसलाई अब पोजिटिभमा लेख्नु छ भने कसरी लेख्छौ भन त? लेख्न सक्छौ कि नै? सक्छौ है। अब हेर, यो त माथि हेर, यदि यो न्युमिरेटर, अब यसको न्युमिरेटर डिनोमिनेटर कसरी फाइन्ड गर्ने भनेपछि यो चाहिँ के हो त? अब यसको डिनोमिनेटर, यो चाहिँ न्युमिरेटर। अहिले बुझाउँ एकछिनको लागि बुझाउनलाई। अनि यदि चाहिँ यो तल डिभाइडमा जान्छ भनेपछि साइन चेन्ज हुन्छ कि नै? यहाँ डिनोमिनेटरको ठाउँमा यो गयो भने के हुन्छ? साइन चेन्ज हुन्छ कि नै? यहाँ कति बच्छ? वान। अब यो यता हेर तिमी, एक्स को पावरमा माइनस सी भनेको वान इन्टु एक्सको पावरमा माइनस सी हो कि नै? हो नि। कुनै पनि नम्बरलाई वानसँग हामीले यदि मल्टिप्लाई गऱ्यौँ भने भ्यालु त उति नै रहन्छ। यदि यसलाई यो वानको डिभाइडमा हामीले पठाइदियौँ भनेपछि के हुन्छ? यो पावरमा भएको नेगेटिभ पोजिटिभ भइदिन्छ। अनि त्यसपछि के भयो त? One by x to the power c है। बुझियो नि? बुझेको छैन भने सोध। बुझ्यौ कि नै? फ्युचर साइन्टिस्ट म्याथमेटिसियनहरूले बुझ्यौ नि? यस्तो हो के। अब तिमीलाई अर्को टर्मको क्वेसन, मतलब अर्को टाइपको क्वेसन चाहिँ अब म यहाँ तिमीलाई भनिदिन्छु, क्वेसन टू राखिदिएँ है। अब यता हेर, यस्तो सोधिन सक्छ तिमीलाई, हेर वान बाई एक्सको पावरमा माइनस बी भनिदिन सक्छ। यदि यसलाई पोजिटिभ तिमीले बनाउनु छ भने यसलाई त माथि लग्नु पर्ला नि त, मल्टिप्लाइडमा लग्नु पर्ला नि। यदि तिमीले यसलाई मल्टिप्लाईमा लग्यौ भने, यदि यो डिभाइडबाट मल्टिप्लाईमा गयो भने यसको साइन चेन्ज हुन्छ। साइन चेन्ज भएपछि नेगेटिभ पोजिटिभमा चेन्ज हुन्छ, अनि यो पोजिटिभमा आएन, x to the power b भयो। यस्तो हो क्या। तर यो केसमा पनि एउटै हो, एक्स या वाइ चाहिँ जेरो बराबर हुन पाइएन। अब मानौँ यहाँ मैले एक्स दिएको छु, अहिले एक्स जेरो बराबर हुन पाएन, तर वाइ दिएको छ भने वाइ पनि जेरो बराबर हुन पाएन के। बेस खासमा चाहिँ एक्स why जे भन्दा पनि बेस चाहिँ जेरो बराबर हुन पाएन, त्यति बुझ्नु पर्यो तिमीहरूले। के त? बेस जेरो बराबर हुन पाइएन। अब जाम, यो त मैले अस्तिको लेक्चरमा गराइदिएको थिएँ है केटाहरू। अब जाम यतातिर, यसमध्ये म कुनै कुनै गराइदिन्छु, म गाह्रो गराइदिन्छु है। अब जी नम्बरको हेर त, ईबाट गरौँ, ठिक छ। अब यहाँ हेर, कति टूको ई को के छ? एमको पावरमा माइनस फोर डिभाइडेड बाई एमको पावरमा सिक्स छ है। अब यसलाई तिमीलाई सल्भ गर भनेको छ, हेर है, सिम्प्लिफाई गर भनेको छ। अब सोलुसन here त हाम्रो अब लाइफको एउटा हिस्सा जस्तै हो है म्याथको लागि। त्यसपछि अब हेर, एमको पावरमा माइनस फोर डिभाइडेड बाई के हुन्छ? एमको पावरमा सिक्स है। यदि यो एमको पावरमा सिक्स छ नि, त्यो माथि जान्छ भनेपछि बेस बेस मल्टिप्लाइडमा आउँछन्, त्यसपछि पावर कि एडेड हुन्छ कि सब्ट्र्याक्टेड हुन्छ, त्यो चाहिँ अब हामी अहिले हिसाब गर्दा गर्दै थाहा पाउँछौँ है। अब त्यसपछि यता हेर, अब एमको पावरमा के छ? नेगेटिभ फोर छ कि नै? इन्टु अब यदि यो माथि गयो भने एमको पावरमा के भयो त? नेगेटिभ सिक्स भयो। माथि गयो भन्नाले फेरि सधैँका लागि माथि गएन, फेरि मैले त न्युमिरेटरको ठाउँमा गयो मल्टिप्लाई फर्ममा भने फेरि फेरि यस्तो सोच्ला। ए पढिहाल्नु पर्छ है मजाले, कोही निदान त लागेनौ नि पढ्दा पढ्दै। अब हेर, यो याम बेस याम छ कि नै?
बेस सेम छ भने साइन अनुसार कि पावर एडेड हुन्छ कि सब्ट्र्याक्टेड हुन्छ। सिम्पल्ली एमको पावरमा माइनस फोर माइनस सिक्स कति हुन्छ? एमको पावरमा माइनस कति हुन्छ? एमको पावरमा माइनस कति हुन्छ होला भन त? टेन। एमको पावरमा माइनस टेन हुन्छ है। एमको पावरमा माइनस टेन हुन्छ। यति इजी छ कि नै? तर यदि तिमीलाई यसलाई पोजिटिभ फर्ममा लग्नु छ भने के गर्न सक्छौ? ल अफ नेगेटिभ इन्डेक्स अघि भर्खर पढेको। यदि यो एमको पावरमा माइनस टेन छ भने यसलाई यदि हामीले डिभाइडमा लग्यौँ भने के हुन्छ? पोजिटिभ हुन्छ है। One by m to the power ten लेखिदिन सक्छौँ हामीले। साइन चेन्ज हुन्छ नि त मल्टिप्लाइडलाई डिभाइडमा लग्यौँ भने। अब गरौँ एफ नम्बरतिर जाऊँ। एफ नम्बरतिर गइदिउँ गइदिउँ, छिटो छिटो, ढिलो भइसक्यो भन्ने। हेलो गाइजहरू, यता हेरिदेऊ त हाम्रो यहाँ। हेर, थ्री वाईको पावरमा सिक्स डिभाइडेड बाई थ्री वाईको पावरमा टू है। अब यो पनि सेम उस्तै नै हो, हो कि नै? कोही हो होइन भन्न सक्छ र अलि फरक छ भन्न चाहिँ सक्छौ है, होइन भन्न चाहिँ सक्दैन। अब यसलाई हामी पहिला फर्ममा राखौँ। अब थ्रीको पावरमा कति छ अहिले? वान छ। वाईको पावरमा कति छ? वान। यहाँ पनि थ्रीको पावरमा कति छ? वान। वाईको पावरमा कति छ? वान। र तिमीहरूले योभन्दा पनि यस्तो गरौँ, three y divided by three वाईको पावरमा सिक्स डिभाइडेड बाई थ्री वाईको पावरमा कति? टू। अब यहाँ हेर, त्यो वाई हो है, त्यो थ्री, यो वाई हो है, वाई को पावरमा टू। अब यता हेर, यो थ्री वाई, यो पनि थ्री वाई, खासमा बेस बेस त सेम छ नि त है। बेस बेस सेम छ कि नै? छ भने यसलाई हामीले कहाँ लग्ने? माथि, डिभाइडबाट मल्टिप्लाइडमा। अनि मल्टिप्लाईमा डिभाइडबाट हामीले मल्टिप्लाईमा लग्यौँ भने के हुन्छ? साइन चेन्ज हुन्छ है। इजिली गर्ने हो क्या हामीले। सिक्स इन्टु थ्री वाईको पावरमा माइनस टू। हेर, यो पनि बेस, यो पनि बेस, बेस बेस सेम छ। यदि बेस बेस सेम छ भनेपछि यता हेर, पावर चाहिँ एडेड हुन्छ, तर यसको साइन चाहिँ के छ? नेगेटिभ। त्यसैले पावर के हुन्छ? सब्ट्र्याक्टेड। Six minus two. अब सिक्स माइनस टू कति हुन्छ? फोर हुन्छ। थ्री वाईको पावरमा होल पावरमा कति? फोर। अब हेर, यसको पावरमा पनि वान छ, यसको पावरमा पनि वान छ, भनेपछि थ्रीको पावरमा फोर, वाईको पावरमा पनि फोर। अब थ्रीको पावरमा फोर कति हो भन त? कसैलाई थाहा छ? छिटो भन, तिमीलाई वान मिनट दियो मैले। उता हेर, एट्टी वानको पावर, एट्टी वान वाईको पावरमा फोर है। के? एट्टी वान वाईको पावरमा फोर एन्सर है, यति हो। तर यसलाई हामीले अर्को मेथडले पनि गर्न सक्थ्यौँ, त्यसले गर्दा अलिक गाह्रो हुन्थ्यो तिमीहरूलाई। के हुन्थ्यो? गाह्रो हुन्थ्यो। हामी गाह्रो कहिले पनि गर्ने होइन, सजिलै गर्ने हो सधैँ। थियो यार, मैले पढाइरहेको होला, लेखेको कहाँ गयो? ए, कस्तो लेखेको उयो है। मैले त्यो अघि बुझाइदिएको थिएँ होइन। अब जाम। एकैछिन है। एकैछिन।
कति नम्बरमा पुगेको थियो त्योदेखि गर्छु है। एफ नम्बरबाट, एफ नम्बरबाटै गर्छौँ है फेरि। अलिक एफ नम्बरमा यस्तो थियो। हेर, एफ नम्बरमा यस्तो थियो है, थ्री वाइको पावरमा सिक्स डिभाइडेड बाई थ्री वाइको पावरमा के थियो? टू थियो। अब यहाँनिर हेर, सोलुसन here त हामीले लेख्नै पर्छ होइन। यो अर्को मेथडबाट सिकाउँछु, अघि एउटा मेथडबाट सिकाइदिएको थिएँ होइन, अब चाहिँ अर्को मेथडबाट सिकाइदिन्छु है म। एकैछिन त्यसको लागि वाइफाई कनेक्सन हेरौँ। एकैछिन है। अब यता हेर, थ्री वाइको होल पावरमा सिक्स डिभाइडेड बाई थ्री वाइको होल पावरमा टू है। अब यहाँ हेर, अब थ्री को वाइको पावरमा होल पावरमा सिक्स भनेको के हो त? थ्रीको पावरमा पनि सिक्स हो र वाइको पावरमा पनि सिक्स हो के। अब यो पनि थ्रीको पावरमा पनि टू, वाइको पावरमा पनि टू हो है। किनभने यो टूले यसको यहाँनिर भएको वान पावरलाई पनि मल्टिप्लाई गर्छ, यसको यहाँ भएको वान पावरलाई पनि मल्टिप्लाई गर्छ, यो सिक्सले यसको यहाँ भएको वान पावरलाई पनि मल्टिप्लाई गर्छ र यसको वान पावरलाई पनि मल्टिप्लाई गर्छ, त्यसैले यस्तो बन्छ। यदि यसरी गऱ्यौँ भने अलि लङ हुन्छ होला जस्तो लाग्यो, अघिको मलाई इजी लागेर त्यो मेथडबाट गराइदिएको तिमीहरूलाई, यो मेथड पनि गराइदिन्छु। यता हेर होइन, यता अब हेर, थ्रीको पावरमा सिक्स वाइको पावरमा सिक्स डिभाइडेड बाई थ्रीको पावरमा टू वाइको पावरमा टू छ। अब थ्रीको पावरमा सिक्स भनेको कति हो त्यो निकाल्नु त धेरै गाह्रो हुन्छ हामीलाई। त्यहाँभन्दा अब हामीले अब यो छ नि जो डिभाइडमा भएको यिनीहरूलाई हामीले यदि मल्टिप्लाईमा लग्यौँ भनेपछि पावर कटायो भने अलि लोएस्ट पावरमा आउँछ, जसले गर्दा हामीलाई न्युमेरिकल गर्न इजी हुन्छ नि त। अब यता हेर, थ्रीको पावरमा सिक्स वाइको पावरमा सिक्स इन्टु थ्रीको पावरमा माइनस टू वाइको पावरमा पनि कति माइनस टू। यहाँ हेर, यो वाइ यो why base same छ, यो थ्री यो थ्री बेस सेम छ भने बेस सेम भएको वालाको पावर एडेड हुन्छ तर नियम अनुसार, तर अहिले चाहिँ साइन नेगेटिभ भएको हुनाले सब्ट्र्याक्सन हुन्छ। Six minus two. अब हेर यहाँसम्म I hope यहाँसम्म तिमीहरूले सारेको होला, बुझे छैन भने सोधिहाल्ने है, बुझे कि नै। अब हेर थ्रीको पावरमा सिक्स माइनस टू भनेको कति हो? थ्रीको पावरमा फोर अनि वाइको पावरमा सिक्स माइनस टू भनेको कति हो? वाइको पावरमा पनि फोर। अब थ्रीको पावरमा फोर भनेको कति हो? 81 अनि वाइको पावरमा फोर, यति हो कि खासमा कति? 81 वाइको पावरमा फोर, यति हो गर्ने हामीले एफको। केही कन्फ्युजन छ सोध। कन्फ्युजन छैन होला है। अब हेर अर्को न्युमेरिकल हेरौँ हामीले, यो जीको है, यो जीको हेरौँ त। यहाँ जीको हेर, एक्सको पावरमा ए टाइम्स वाइको पावरमा बी को होल पावरमा सी इन्टु एक्सको पावरमा बी वाइको पावरमा सी को होल पावरमा कति छ? ए छ है। क्वेसन माथि क्लियर नदेखे म लेखाइदिन्छु यो क्वेसन। अब यहाँ हेर, त्यो ल पनि पढ्या पढ्या जस्तो लाग्यो होला नि, त्यो पावर ल क्या हाम्रो।
अब हेर, यो यदि हामीले यसको पावरमा ए इन्टु वाइको पावरमा बी को होल पावरमा सी छ नि, होल पावरमा त ब्राकेट भएर भएको हो। यदि हामीले यो ब्राकेटलाई रिमूभ हानिदियौँ, हटाइदियौँ, यो ब्राकेटलाई हटाइदियौँ, यो काटेको मतलब हटाइदियौँ भने हो कि भने के होला? अब यहाँ लेखेर देखाउँछु है। यो सी छ नि, यो ए पावरसँग पनि मल्टिप्लाई गर्छ र यो बी पावरसँग पनि मल्टिप्लाई गर्छ के। अब यता हेर, किनभने अब हेर यो त होल पावर हो नि त, होल यसको पनि यसको पनि, यसको पावरमा ए इन्टु सी, वाइको पावरमा बी इन्टु सी, इजी छ कि नै? अब यहाँ हेर, यो पनि हेर, यो ए छ नि, यो ए पनि यसको पनि पावरसँग मल्टिप्लाई गर्छ, यसको पनि पावरसँग मल्टिप्लाई गर्छ। किन भन न, मल्टिप्लाई किन गर्छ होला? किनभने यो होल पावर हो, दुईटाकै पावर हो है। ए ए हो, यहाँ सी हेर त अगाडि सी लेखेर। वाइको पावरमा कति हुन्छ? यहाँ हेर, हामीले यो जो थोप्लो छ नि यसलाई मल्टिप्लाईलाई रिप्रेजेन्ट गर्छ, यहाँ पनि मल्टिप्लाई लाग्दा फरक पर्दैन है। यस अनि वाइको पावरमा सी इन्टु ए। अब यहाँ हेर, एक्सको पावरमा ए इन्टु सी भनेको के हो? एसी, एसी लाग्यो है, एसी। वाइको पावरमा बी इन्टु सी भनेको बिसी, एउटा थर्ने भने। अनि अब यता हेर, एक्सको पावरमा बी इन्टु ए भनेको के हो त? एबी। अनि वाइको पावरमा सी इन्टु ए भनेको के हो त? सिए अर एसी, एससी। खासमा यति समय भयो। अब हामीले सेपरेसन गरौँ, जो जो सेम सेम भेरिएबलहरू छन् तिनीहरूलाई एक एकतिर लाग्ने के, सेपरेट गर, रिएरेन्ज गरौँ के। यसको पावरमा एसी इन्टु यसको पावरमा एबीलाई एकतिर राख्ने, इन्टु वाइको पावरमा बिसी इन्टु वाइको पावरमा एसीलाई एकतिर राख्छु मैले। अब हेर, यो एक्स यो एक्स बेस सेम छ भने के हुन्छ? पावर एड हुन्छ। यसको पावरमा एसी प्लस एबी इन्टु वाइको पावरमा बिसी प्लस एसी। अब हामीले अझै एक स्टेप बढी पनि गर्न सक्छौँ, नत्र यतिमा एन्सर लेख्न पनि सक्छौँ। एक स्टेप बढी हामीले के गर्न सक्छौँ भने यसमा छ नि यो ए पनि कमन छ, यो ए पनि कमन छ भने हामीले यहाँ पावरमा पनि कमन तान्न सक्छौँ। एक्सको पावरमा कति के कमन आउँछ त? कमन के छ? ए छ होइन, ए कमन आयो। अनि बच्यो कति त भित्र ब्राकेटभित्र? ए प्लस बी इन्टु अब हेर यहाँ वाइको पावरमा बिसी प्लस एसी। अब हेर यहाँ कमन के छ त? सी छैन, छ नि सी। अब सी कमन आयो अनि भित्र बच्यो के त? A plus B, B plus A or A plus B एउटै हो है। अब हामीले यसरी पनि लेख्न सक्छौँ यसलाई। अब त्यो यतिसम्म गरे हुन्छ, यति लङ जानु पर्दैन, यहाँसम्म पनि एन्सर लेख्दा हुन्छ कि यो करेक्ट भइसक्यो। बुझ्यौ नि, यो बुझ्यौ? If there is any confusion then ask me, don't hesitate to ask me, okay? कुनै कन्फ्युजन छ भने सोध्ने। 1 मिनट मैले टाइम नै दिएँ तिमीहरूलाई, त्यसमा म क्वेसन सार्दै राख्छु। अब कतातिर जाऊँ त? याचतिर। ए एच नम्बरतिर जाऊँ। एचमा चाहिँ के छ भने एक्सको पावरमा m plus n divided by एक्सको पावरमा माइनस एम प्लस एन छ। अब यहाँसम्म कसैले सारेको छैन भने सार त। तपाईँको दुई तिन लेक्चरमा हामीले इन्डिसेसलाई क्लियर कट हान्नुपर्छ क्या। लेखिदेऊ न हो, लेखिदेऊ, लेखिदेऊ न, लेखिदेऊ।
अब हेच नम्बरतिर जाऊँ है। अब यहाँ हेर, अगाडि हामीले फर्ममा लगाउँ यसलाई। एन डिभाइड बाई एक्सको पावरमा माइनस एम प्लस एन यसरी लगाउँ। अब यो लगिसकेपछि यदि अब यी दुइटा बेस सेम छ होइन, यदि हामीले यसलाई मल्टिप्लाइडमा लग्यौँ भने, मल्टिप्लाईमा लग्यौँ भने यो माइनस साइन के हुन्छ? प्लस, तर यो प्लस साइन के हुन्छ? माइनस। मतलब यदि डिभाइडमा भएकोलाई हामीले मल्टिप्लाईमा लग्छौँ भने के हुन्छ? साइन चेन्ज हुन्छ क्या। अब त्यो गर्नु त परिहाल्यो हामीले। एम प्लस एन इन्टु एक्सको पावरमा अब माइनस एम के भयो त? प्लस एम भयो एम, अनि प्लस एन के भयो? माइनस एन भयो। अब हामीले पावरहरूलाई के गर्ने? एड गरिदिने। बेस बेस सेम छ, पावरलाई एड गरिदिने। माइनस छ भने सब्ट्र्याक्सन हुन्छ पावरमा, प्लस छ भने एडिसन हुन्छ। यसको पावरमा m plus n plus m minus n। अब हेर यति यतातिर हेर त, अब यो एम प्लस एम कति हुन्छ? टु एम हुन्छ, तर एन माइनस एन त जिरो भइहाल्यो नि त। यसको पावरमा कति आउँदो रहेछ? Two m। That is the correct answer हो कि यति हो। इजी छ नि, बुझेको छौ? छौ बुझेको? अब हेर आई नम्बरको के छ त? थ्री ए एक्सको पावरमा three a minus three b times यसको पावरमा three b minus three c times यसको पावरमा three c minus three a। यसको एन्सर आउने भनेको वान हो है। इजी छ सबभन्दा त यही इजी छ। अब जाम आई नम्बरतिर लागिहालौँ हामी, हाम्रा गाइजहरू, हामी आई नम्बरतिर लागिहालौँ है। यसको पावरमा के छ? एबी माइनस बिसी छ, अनि इन्टु यसको पावरमा के छ? खै के छ क्वेसन हेरौँ है पहिला। ए भगवान, के भइरहेको हामीहरूलाई? अझै फेरि फर्मेट भएर आइदियो है मलाई लाग्छ। अघिदेखि यस्तै भइरहेको। हेर त केटाहरू गाइज, नेट अलि इरोर भइरहेको छ है। सरी, त्यसोमा त सारेको होला नि तिमीहरूले, केही छैन। अब हेर आई नम्बरको गरौँ है, आई नम्बरको यो आई नम्बरको यहाँतिर ए एउटा मैले आफै क्वेसन बनाइरहेको थिएँ, कस्तो गएको रहेछ। आई नम्बरको गर्ने कि एउटा क्वेसन बनाऊँ अघिको वाला एबी माइनस बिसी वाला, आई नम्बरकै गरौँ न अहिले है। Three b ab minus three c। यहाँ हेर सोलुसन here लेखौँ हामीले होइन, यसको सोलुसन here लेखौँ। त्यसपछि यहाँ हेर x x x base same छ हो। यदि बेस सेम छ भने के हुन्छ भने त्यो त पावर एडेड हुन्छ है। त्यही गरिदिउँ। Three a minus three b plus three b minus three c हुन्छ, plus three c minus three a हुन्छ। अब यता हेर थ्री ए थ्री ए कट्यो नि, प्लस माइनस जेरो भयो नि त। Three plus three c minus three c गयो, plus three b minus three b गयो। अब बाँकी के रह्यो त पावरमा जेरो, यसको पावरमा जेरो। मैले अघि नै ल अफ जेरो इन्डेक्समा भनिदिएको थिएँ कि कुनै पनि नम्बरको पावरमा जेरो आउँछ भने भ्यालु वान हुन्छ। यही नै हो एन्सर, यति हो। अब यस्तै एउटा अरू क्वेसन बनाएर पनि दिन्छु है, म अघि बनाउनु भएको थिएँ ठ्याक्कै यो अलि नेट प्रब्लमले गर्दा हो है, न त वाइफाई चलिरहेको राम्रो न त डाटा। अब यता हेर, अघि म दिन लागेको यस्तो थियो, यसको पावरमा एबी माइनस बिसी, यसको पावरमा अब यहाँ बिसी माइनस सिए, मेरो के हो AB minus BC, BC minus CA into यसको पावरमा के बनाऊँ त अब पछि यसको पावरमा अब सिए पछि के हुन्छ? अब ए पछिको हेर, यहाँ हेर, ए मैले यस्तो क्वेसन बनाइरहेको छु, क्वेसन बनाउन पनि सिक्छौ तिमीहरूले है। एबी पछि मैले बिसी बनाएँ। अब यसपछि के त? यहाँ पनि के छ? ए छ होइन? ए छ भनेपछि के बनाउने त भन त? बिसी माइनस एसी बनाऊँ। अब सीबाट बन्न बाँकी छ है यहाँ क्वेसन। पछि चाहिँ अब यसपछि यहाँनिर हामीले एउटा बनाउने के भने, अब यसपछि चाहिँ यसको पावरमा हामीले के बनाउनु पर्यो? बिए माइनस, नो नो, एउटा क्वेसन बनाउन नि सिकाउँछु तिमीहरूलाई म, यहाँ हेर है। क्वेसन बनाउन नि टिच गर्छु म, तिमीहरूले आफूले प्र्याक्टिस गर्न सक्छौ। यो चाहिँ मैले यसको पावरमा जिरो निकाल्ने क्वेसन बनाइरहेको है। म एउटा क्वेसन बनाउन नि सिकाइदिन्छु तिमीहरूलाई यसो। एउटा क्वेसन बनाउन टिचिङ गर्छु म तिमीहरूलाई। अब यहाँ माइनस सी छ, यसलाई कटाउनको लागि यदि मैले यसको पावरमा जेरो ल्याउनु छ भने के भइरह, what is happening now? हेर त, हामीलाई नेटले साथ दिइरहेन। के भइरहेको, एकछिन कनेक्ट गर्नुपर्छ। What is happening? भयो है। यसको पावरमा अब हामीले एसी माइनस के गर्नु पर्यो? एसी माइनस के गर्नु पर्ला भन त? अब तिमीहरू मलाई आइडिया देऊ त। एबी गर्ने। र त्यसपछि के गरौँ? बेस बेस सेम छ, पावर एड गरिदिउँ। बेस बेस सेम छ, पावर एड गरिदिउँ है। पावरमा AB minus ABC plus BC plus BC minus CA plus AC minus AB। यहाँ आएर एबी एबी कट्यो, बिसी बिसी कट्यो, सिए सिए कट्यो। सिए र एसी एउटै त हो नि, यसलाई अगाडि राखेपछि त सिए भइहाल्यो, सिए सिए कट्यो। अब बाँकी कति रह्यो पावरमा? जेरो। यसको पावरमा जेरो is equal to one. त्यो तिमीहरूले क्वेसन बनाएर, आफै क्वेसन बनाएर नि प्र्याक्टिस गर्न सक्छौ है तिमीहरूले। वान। यो साह्रो त सबले आइको गर त आइको र अनि इक्जाम्पल क्वेसन यताको तलको मैले आफूले तिमीलाई क्वेसन बनाउन नि सिकाइदिएको छु, यस्तै तिमीहरूले बनाउन सक्छौ क्वेसन है। यो ल अफ जेरो इन्डेक्सको अरू नि सकिन्छ, अरू पनि ट्रेनिङ दिन्छु नि म तिमीहरूलाई। सारो छिटो। सार्यौ? अँ, यो सारो है। त्यसपछि अर्को नम्बरमा जाम्ला अनि पछि के जाने अर्को नम्बरमा है। अर्को नम्बरमा जाने त्यसपछि हामीहरू है गाइज। अब जाम अर्को नम्बरतिर, अब जाम, अब गइहाल्यो, ढिलो हुन्छ है हामीलाई, लेट हुन्छ है। अब हेर थ्रीको कुनै कुनै त म हेर्दै गरिदिन्छु यसमा है। अब यहाँ के भनेको छ? Two to the power minus four भनेको छ।
अब हेर, two to the power minus four भनेको के हो? वान बाई टूको पावरमा फोर हो कि नै? किनभने यदि नेगेटिभ छ पावरमा भने पोजिटिभ गर्नको लागि हामीले डिभाइडमा लाग्नुपर्छ भनेको थियो। अनि is equal to कति? वान बाई टूको पावरमा कति भयो त? टूको पावरमा फोर भनेको कति हो? Two into two into two into two हो नि त। मतलब टूलाई फोर टाइम मल्टिप्लाई गरेको 16 हो कि नै? यति हो, यो चाहिँ इजी छ। अब यहाँ छ वान बाई टूको पावरमा माइनस टू छ। अब यो भनेको वानको पावरमा पनि माइनस टू हो र टूको पावरमा पनि माइनस टू हो। अब वानको पावरमा जे आए पनि वानलाई केही फरक पर्दैन। अब मानव वानको पावर माइनस टू भयो, अनि त्यसपछि यो वान नेगेटिभ भएर अब तल गएको। अनि त्यसपछि चाहिँ यता आएर अब यो टू छ नि, हो टू त माथि आउँछ होला पोजिटिभ हुन। त्यसपछि यो टू माथि आउँछ, टूको पावरमा टू हुन्छ, is equal to कति हुन्छ? फोर। यति हो यो पनि है। अब सीको पनि यस्तै हो, तिमीहरूले सीको आफै गर्छौ अनि डीको पनि आफै गर्छौ। तिमीहरूको होमवर्क सी डी कमेन्ट बक्समा पठाउने है। ई अनि एफ होमवर्क। अब जीबाट म गराइदिन्छु एफ, अनि पछि यो आई पनि होमवर्क है, यो यति होमवर्क, यो homework. That means you try that yourself, okay. अब जाऊँ जीतिर। जीको क्वेसन हेरौँ है, माथि आएको छ। वान बाई टू यस्तो थियो यहाँ, इन्टु थ्रीको पावरमा माइनस टू इन्टु यसको पावरमा पनि टू। अनि क्वेसन हेर्दैछौँ है हामी, क्वेसन के छ यहाँनिर? इन्टु वान बाई फोर छ हो। अब कर्ली ब्राकेट छ। अब यता हेर, तिमीहरूलाई थाहा छ होला एउटा कुरा, थाहा छैन भने यता हेर, सोलुसन here लेख्नु परिहाल्यो हामीले है। कस्तो हो सोलुसन here त लेख्नै पर्छ। कतिवटा जस्तो भयो। अब यता हेर, अब हेर वान बाई फोर भनेको त वान बाई टूको पावरमा टू हो होइन। अब यहाँ के भनेको छ? वान बाई टूको होल पावरमा टू। अब वान बाई टूको होल पावरमा टू भने जे भने पनि यता तिमीहरूले एउटा कुरा हेर, यहाँ वान बाई टूको होल पावरमा टू भनेको वानको पावरमा टू, टूको पावरमा पनि टू हो। इन्टु वान बाई फोरलाई मैले यता ल्याएँ है। अब यो थ्रीको पावरमा माइनस टू छ नि, यसलाई चाहिँ मैले ल अफ नेगेटिभ इन्डेक्स लगाएर ठ्याक्कै यसलाई वान बाई थ्रीको पावरमा टू राखिदिएँ, अरू जस्ता उस्तै छ। तिमीहरूलाई म एउटा एकदम इजी टेक्निकले गराउँछु। अब वानको पावरमा टू भनेको के हो? वान नै। अनि टूको पावरमा टू भनेको four into one by four. अब र वान बाई अब थ्रीको पावरमा टू भनेको कति हो? नाइन हो नि, यस्तै राखिदियौँ हामी। अब यता हेर, फोर टाइम्स फोर कति हुन्छ? यो दुइटा फोर मल्टिप्लाई भयो भने कति हुन्छ भन त? 16 हुन्न? One by 16 into one by nine. By nine. अब यता हेर, र one by 16 into one by nine भनेपछि सिक्सटिन नाइन जा कति हुन्छ भन त मलाई, भनिदेऊ त, भन न कति हुन्छ? 144 हुन्छ है। One by 144 हुन्छ। अब यतिसम्म छोडिदिए पनि भयो, अन्त तिमीहरूले यस्तो गरे पनि भयो। 144 भनेको के हो? वान बाई टुवेल्भको पावरमा टू। यसलाई अझै रिड्युस गरेर अझै गरे पनि हुन्छ, नत्र यति छोडेपछि भइहाल्यो। यतिसम्मै एन्सर राइट छ है, यति नै हो क्या answer. So we have to use our mind, okay. अब यहाँ हेर, मैले जीको त गराएँ। अब याचको हेर त, यो त झन् इजी। अब हेर, एमको पावरमा जिरो इन्टु एनको पावरमा जिरो डिभाइडेड बाई पीको पावरमा जिरो होल पावरमा फाइभ भनेको छ। अनि जे भए पनि आउने वान नै हो यसको, गर्दै जाऊँ त्यही पनि। अब हेर याच नम्बरको, हेर यहाँ याच नम्बरको है, इजी क्वेसन के लास्ट, एमको पावरमा जिरो इन्टु एनको पावरमा जिरो अनि यहाँ डिभाइडेड बाई पीको पावरमा जिरो को होल पावरमा फाइभ है। यो जति इजी त अरू कुनै क्वेसन होला नसोच्ने हो। अब यहाँ हेर, मैले जिरोको त भनिसकेँ, कको पावरमा जिरो भए पनि जिरै हुन्छ क्या, कको पावरमा जिरो भए पनि वान नै हुन्छ क्या भ्यालु। कको पावरमा जिरो भए पनि वानै हुन्छ सोच क्या भ्यालु तिमीहरू। दुनियाँको जुनसुकै नम्बरको पावरमा जिरो भयो भने भ्यालु कति हुन्छ? वानै हुन्छ। हामीले यो डाइरेक्टली गर्न पनि सक्थ्यौँ, तर यो गर्न मिल्दैन कि खासमा हामीले प्रोसेस देखाउनुपर्छ। अब यो एमको पावरमा जिरो इन्टु एनको पावरमा जिरो डिभाइडेड बाई पीको पावरमा जिरो एक स्टेप देखायौँ, डिभाइड बाई फाइभ बनायौँ होइन। दुनियाँको जुनसुकै नम्बरको पावरमा जिरो भयो भने वान हो। One into one divided by वानको होल पावरमा फाइभ। अब हेर, वान डिभाइड बाई वानको के हो त? वान नै हो। वानको पावरमा फाइभ कति हो? वानै भयो कि नै? एन्सर नै वान हो कि यसको। यति इजी हेर त। सो हामीले इन्डिसेस बुझ्यो भने त यति इजी छ कि भन्नु, पुरै छोड्यो यसको त। कतिसम्म गऱ्यो हामीले? यादसम्म है। अब आईको हेरौँ न क्वेसन के छ। आईको क्वेसन के छ त? आईको पनि इजी नै छ। फोरको पावरमा टू इन्टु थ्रीको पावरमा माइनस टू इन्टु फाइभको पावरमा थ्री छ, यसको होल पावरमा कति छ? माइनस टू छ। अब जाम यो पनि गरौँ। अब यता हेर, अब यता हेर आईको है, फोरको पावरमा टू इन्टु थ्रीको पावरमा माइनस टू अनि इन्टु फाइभको पावरमा थ्री, यसको होल पावरमा माइनस टू। अब हेर सोलुसन here. अब यहाँ हेर, फोरको पावरमा टू, अब हेर थ्रीको पावरमा माइनस टू भनेपछि त वान बाई थ्रीको पावरमा टू हो किन, अघि गरे जस्तै के मा टू अनि फाइभ इन्टु फाइभको पावरमा थ्री होल पावरमा पनि माइनस टू छ है, फेरि नेगेटिभमै लाग्छ क्या। अब हेर तिमीहरू यता फोरको पावरमा टू भनेको कति? सिक्सटिन हो कि नै? तर यस्तो भन्दा पनि हामी यस्तो गरौँ, यो नेगेटिभ छ नि जो यो नेगेटिभ पावरहरू जसको जसको छ हामीले चाहिँ पहिला त्यो नेगेटिभ पावर त होल पावर हो, सबैको पावर जसको जसको छ तिनीहरूको पावरमा मल्टिप्लाई गराइदिउँ है, सबको पावरमा मल्टिप्लाई गराइदिउँ। त्यसको लागि चाहिँ थ्रीको पावरमा माइनस टू नै हुन्थ्यो यहाँनिर होइन, इजी हुन्छ कि हामीलाई हिसाब गर्न। अब यहाँनिर वान बाई थ्रीको पावरमा टू बनाएको छ नि, त्यसलाई अलि बेसी सजिलो हुन्छ। अब यहाँ पनि मैले अहिले थ्रीको पावरमा माइनस टू नै हुन दिएँ है। यो माइनस टू त यसको पनि पावर हो, यसको पनि पावर हो, यसको पनि पावर हो नि त। होल पावर भनेको उस्तै हो र। पावरमा टू इन्टु माइनस टू अनि इन्टु अब थ्रीको पावरमा पनि minus two into minus two अनि यहाँ फाइभको पावरमा पनि थ्री इन्टु माइनस टू। अब ब्राकेट राखिदिउँ, यो ब्राकेट अब रिमुभ हाने पनि हुन्छ है। फोरको पावरमा माइनस फोर, थ्रीको पावरमा पनि माइनस फोर प्लस फोर, थ्रीको पावरमा माइनस इन्टु माइनस माइनस कट्छ नि त, अनि थ्रीको पावरमा कति भयो त? प्लस फोर अनि इन्टु फाइभको पावरमा कति? Minus six. Three two जा सिक्स हुन्छ नि। अब यता हेरौँ, अब हेर, फोरको पावरमा माइनस फोर भनेपछि के हो त? भन त। फोरको पावरमा माइनस फोर भनेको के हुन्छ भन न तिमीहरू। के हुन्छ भन त? फोरको पावरमा माइनस फोर भनेको त र four into four into four into four, सबैको पावरमा माइनस हो नि त। माइनस, तर खासमा यसरी भन्दा पनि फोरको पावरमा माइनस फोर भनेपछि त माइनस टू फाइभ सिक्स आउँछ नि त। माइनस फोर भनेको छ, टू फाइभ सिक्स आउँछ, minus two five six into. अब यहाँ हेर, थ्रीको पावरमा फोर छ। कति हुन्छ थ्रीको पावरमा फोर? नाइन नाइन चाहिँ कति हुन्छ? 81 इन्टु फाइभको पावरमा कति छ? Minus six. अब हेर ट्वेन्टी, हेर है, अब फाइभको पावरमा माइनस सिक्स छ होइन, त्यो भनेको कति हो त? हेर न, चेक गरौँ त क्वेसन। ठिक छ, ठिक छ। त्यो भनेको 15,625 आउँछ, माइनस 625 आउँछ। अब यो हेर, 25 इन्टु अब 256 256 into 81 गरेपछि त धेरै आयो, तर यसलाई हामीले खासमा यो रिड्युस गर्दा राम्रो हुन्छ क्या, बुझ्यौ? नत्र हामीले यतिसम्म छोडिदिँदा नि भयो। क्वेसनमा माथि के छ एकचोटि हेरिहालौँ म। ठिक छ, ठिक छ। हामीले यो त लास्ट लङ जान्छ, त्यसैले हामीले यसलाई यतिसम्म गरे पनि भइहाल्छ। यसलाई यतिसम्म गरे पनि भइहाल्छ। अनि यो माइनस माइनस यो कटिहाल्छ, त्यसैले नि 256 into 81 into, ए कस्तो यार, 81 into 15,625 यतिसम्म गरे पनि भइहाल्यो। पुरै गर्नु पर्दैन, यो धेरै लङमा जान्छ क्या। यतिसम्म गरे पनि हुन्छ, लङ हुँदैन। सो बाई बाई क्लास, आजलाई म मिटिङ यतिमै इन्ड गर्दैछु। अब नेक्स्ट सेसनमा भेटौँला। बाई बाई है, अब नेक्स्ट सेसनमा भेटौँला। Bye bye guys.